उनी सर्दै गए, जहाँ जहाँ उसले डेरा बनाउँदै गए, त्यो डेरामा चाहिँ उसले परमेश्वरको निम्ति एउटा वेदी बनाउँथे। अनि त्यो वेदीमा चाहिँ उसले आज के गर्थे? परमेश्वरको निम्ति उनले बलिदानहरू चढाउने गर्थे। वेदी भनेको किन बनाइन्छ भन्दाखेरि वेदी चाहिँ बलिदान गर्नको लागि बनाइने कुरा हो है। त्यहाँनिर होम गरिन्छ, वेदीमा होम बलि गरिन्छ, त्यहाँ विभिन्न प्रकारका बलिदानहरू चढाइन्छ। यो मान्छेले एउटा काम चाहिँ के गर्थ्यो भने उनी जुन जुन ठाउँमा जान्थे, जहाँ जहाँ वेदी के अरे जहाँ जहाँ डेरा बस्थे, त्यो डेरामा चाहिँ उनले परमेश्वरको निम्ति उनले वेदी बनाउँथे। अर्थात् त्यो परिवार चाहिँ यस्तो परिवार थियो जसले चाहिँ परमेश्वरको सेवा गर्थे, परमेश्वरलाई आराधना गर्थे, परमेश्वरको उपासना गर्थे। यसकारण आज तपाईँ र मैले पनि यो याकूबबाट एउटा सिक्ने कुरा चाहिँ के छ भने हामी पनि पृथ्वीको डेरा रूपी घरमा छौँ। यसैले हामी जहाँ जहाँ बस्छौँ, जुन जुन घरमा बस्छौँ, त्यो त्यो घरमा त्यहाँ बसिन्जेल, यो पृथ्वीमा रहिन्जेल तपाईँ र मैले पनि परमेश्वरको सेवा गर्न, उहाँको आराधना गर्न, उहाँको भक्ति गर्न चाहिँ तपाईँ र मैले बिर्सनु हुँदैन है। अनि बाइबलमा लेखिएको छ, जुन घरले परमेश्वरको निम्ति परमेश्वरको उपासना गर्दैन, जुन घरले परमेश्वरको आराधना गर्दैन, त्यो घरमा चाहिँ के पर्दैन? पानी पर्दैन भनेको छ, होइन? आउनुहोस् त, यो कुरा लेखिएको छ यहाँनिर, जकरियाको पुस्तकमा लेखेको छ। याकूब चाहिँ एउटा त्यस्तो घर थियो, त्यस्तो परिवार थियो। यो परिवार चाहिँ परमेश्वरको सेवा गर्थे, ईश्वरको भक्ति गर्ने एउटा परिवार। यिनी जहाँ जहाँ जान्थ्यो परमेश्वरको निम्ति एउटा वेदी बनाउँथ्यो अनि त्यहाँनिर उसले चाहिँ परमेश्वरको लागि बलिदानहरू चढाउने गर्थे। अर्थात् त्यो घरमा उनी चाहिँ परमेश्वरको सेवा गर्थे, परमेश्वरको आराधना गर्थे, उपासना गर्थे। यसकारण जकरियाको पुस्तकमा लेखिएको छ यो कुरा, जुन मान्छेले परमेश्वरको निम्ति बलिदान अर्थात् आराधना गर्दैन, त्यो घर चाहिँ आज आशिषित हुँदैन भन्छ है। यहाँनिर 14 अध्यायको यहाँनिर हामी कति पद पढ्दैछौँ? 17 पदमा यो कुरा पढ्दैछौँ। अनि यस्तो हुनेछ पृथ्वीका, हेर्नुहोस् है, सुन्नुहोस्। अनि यस्तो हुनेछ पृथ्वीका परिवार परिवारबाट जो कोही सेनाहरूका परमप्रभु राजालाई दण्डवत गर्न माथि यरूशलेम जाने छैन, तिनीहरूमाथि पानी पर्ने छैन भन्छ। यो दण्डवत भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा चाहिँ वर्सिप भनेको छ, अर्थात् आराधना भनेको। त्यो चाहिँ जुन जुन पृथ्वीको घरानाहरूले यो याकूबले जसरी जहाँ जहाँ उनी डेरा सार्दै डेरा सार्दै डेरा सार्दै जाँदैछ आफ्नो आफ्नो घर फर्किने क्रममा, त्यो डेराहरूमा चाहिँ उसले जग्गा जग्गामा जहाँ जहाँ बस्थ्यो परमेश्वरको आराधना गर्थ्यो, उसले परमेश्वरको सेवा गर्थ्यो। तर जुन घरहरूले पृथ्वीका सारा घरहरू छ, परिवार परिवारहरू छ, तर त्यो परिवारहरूले यदि ईश्वरको उपासना गर्दैन भने त्यो घरमा चाहिँ पानी पर्दैन भन्छ। अब यो पानी नपर्नु भन्नाले चाहिँ के कुरा हामी बुझ्छौँ? तपाईँ र मलाई थाहा छ, हामीले यो पृथ्वीमा पानी परेन भने पृथ्वीको हालत चाहिँ कस्तो हुन्छ? पृथ्वीमा हरेक उद्भिदहरू उम्रिनुपर्छ, हामीले फसल पाउनुपर्छ भने चाहिँ पृथ्वीमा पानी वर्षनै पर्छ। यदि पानी वर्षेन, खरेडी लाग्यो भने संसार भोकमारीले जान्छ अनि सबै मान्छेहरू भोकले मर्छन्। यसैले पृथ्वीलाई उब्जनी हुनको लागि चाहिँ पानीको आवश्यकता पर्छ। जब पानी पर्छ सबैतिर हरियाली हुन्छ है, सबै चिजहरू हरियाली हुन्छ। हाम्रो कोठेबारीहरूमा पानीले जब भिजाउँछौँ त्यहाँ हरियो सागपातहरू फल्छ, खुर्सानीहरू फल्छ, अनि हामी त्यसबाट हाम्रो परिवारले त्यसबाट हामी भोजन गर्न पाउँछौँ। अर्थात् यो पानी बर्सिनु भनेको चाहिँ नि, घरानामा पानी बर्सिनु भनेको चाहिँ परमेश्वरको आशिष आउनु हो। जुन परिवार परमेश्वरबाटको आशिषित परिवार हुन्छ, त्यो आशिषित परिवारहरू चाहिँ कस्तो हुन्छ, परमेश्वरबाट आशिष पाएको परिवार कस्तो हुन्छ भनेर यहाँ अलिकति एउटा सानो नक्सा देखाएको छ। यो चाहिँ भजन सङ्ग्रह 128 अध्यायमा लेखेको छ। तपाईँहरूले आज यो पढिरहेको कुरा हो। हेर्नुहोस् है, जुन घरले ईश्वरको उपासना गर्दैन, सेवा गर्दैन, त्यो घरमा पानी पर्दैन, अर्थात् त्यो घर आशिषित हुनै सक्दैन, श्रापित हुन्छ। अनि त्यो घर आशिषित घर हो जुन घरले ईश्वरको उपासना गर्छ। अनि त्यो आशिषित घर चाहिँ कस्तो हुन्छ? भजन सङ्ग्रह 128 अध्यायको म तपाईँलाई केही एउटा पदहरू पढेर सुनाउँछु है। 1 पददेखि, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्छ।
जो उहाँको मार्गमा हिँड्छ। यो धन्य भन्ने शब्दलाई चाहिँ ब्लेसेड भन्ने शब्द लेखिएको छ अङ्ग्रेजीमा। ब्लेसेड भनेको चाहिँ आशिषित परिवार हो भनेको। त्यो आशिषित मान्छे हो जुन मान्छेले चाहिँ परमेश्वरको डर मान्छ, उहाँको मार्गमा हिँड्छ। किनभने तिमीले आफ्नो हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ। अब हेर्नुहोस् है, एउटा आशिषित परिवार कस्तो हुन्छ। 3 पद, तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछिन्, तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। हेर, परमेश्वरको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ भन्छ यहाँनिर है। अब हेर्नुहोस्, एउटा आशिषित परिवार चाहिँ कस्तो हुन्छ? त्यो घरको बाउ चाहिँ परिश्रमी हुन्छ अरे, मेहनत गर्ने हुन्छ। अनि त्यो बाउले मेहनत गरेको हुनाले गर्दा त्यो घरमा चाहिँ सबै खाँचोहरू पुरा हुन्छ है। अनि यहाँनिर भन्छ कि आज उसको हातको परिश्रममा परमेश्वरले आशिष दिनुहुनेछ। अनि त्यो घरको बाउ चाहिँ एकदम परमेश्वरको डर मान्ने अनि परमेश्वरको मार्गमा हिँड्ने मान्छे हुन्छ। संसारमा याद गर्नुहोस् है, परमेश्वरको ईश्वरको डर मानेर उहाँको मार्गमा हिँड्ने बाउ हुन्छ। याद गर्नुहोस्, जुन घरको मुली, जुन घरको प्रमुख, जुन घरको पिता चाहिँ ईश्वरको भक्ति गर्ने मान्छे छ भने त्यो घर अर्कै हुन्छ। तर जुन घरमा त्यो घरको बाउ चाहिँ ईश्वरको भक्ति गर्ने छैन भने अर्कै टाइपको हुन्छ, दुष्ट खालको, आएर लडाइँ गर्ने, झगडा गर्ने, विभिन्न नराम्रो चिज खाने, नराम्रो बोल्ने, होइन? एउटा ईश्वरको भक्ति गर्ने, डर मान्ने मान्छे अर्कै हुन्छ। यसैले कतिपल्ट म मेरो आज मण्डलीका भाइ बहिनीहरूलाई पनि भन्ने गर्छु, म आफ्नै नानीहरूलाई पनि भन्ने गर्छु, हेर छोरी हो, संसारमा तिमीहरूले धनी केटा नपाउला त्यसमा दुःख छैन, पढेकाहरू पनि नपाउला दुःख छैन, तर एउटा कुरामा साह्रै दुःख हुनेछ, परमेश्वरको डर मान्ने तिमीहरूले छोरा ज्वाइँ पाएन भने चाहिँ जिन्दगी तिमीहरूको नरक जस्तै हुनेछ। संसारमा गरिब होस्, अनपढ होस्, तर ईश्वरको डर मान्ने मान्छे छ भने त्यो पुरुषले चाहिँ आफ्नो पत्नीलाई, आफ्नो परिवारलाई साह्रै खुसी राख्न सक्छ। तर संसारमा धनी छ, सबै कुराको सम्पन्न छ, तर त्यो मान्छे ईश्वरको डर मान्ने छैन, त्यो मान्छे दुष्ट खालको हुन्छ। त्यो मान्छेले आफ्नो पत्नीलाई दिने माया दिँदैन, उसले आफूलाई उसको पैसालाई दुरुपयोग गर्छ, उसले धेरैवटा स्त्रीसँग आफ्नो सम्बन्ध राख्न सक्छ, आफ्नो छोराछोरीलाई ठिक प्रकारले उसले लालन पालन गर्दैन, उसले पर स्त्रीहरूसँग सम्बन्ध राखेर उसले मोज मस्तीमा आफ्नो सम्पत्ति उडाउन सक्छ। उसको आफ्नो एउटा पतिको, आफ्नो बाबुको जो जिम्मेवार छ, ऊ एउटा ईश्वरको डर नमान्ने मान्छे भएको हुनाले उसले त्यो कुरा चाहिँ वहन गर्दैन। अनि त्यो घर कति नमिठो हुन्छ। जुन घरको मे नै लड्छ भन्छ नि हामी, दाइँ गर्नुको लागि एउटा मे हुन्छ बिचमा, जुन घरको मे नै दह्रो हुँदैन भने दाइँ कसरी हुन्छ? जुन घरको बाउ चाहिँ ठिक छैन भने त्यो घर राम्रो हुँदैन। यसैले हामी विश्वासीको परिवारहरू पनि याद गर्नुहोस् है, तपाईँ घरको बाउ हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्न भने तपाईँको घरमा त्यो आशिष आउने बाटो चाहिँ ब्लक भएको हुन्छ। त्यसैले प्रत्येक घरको मुली पुरुष चाहिँ कस्तो हुनुपर्छ? परमेश्वरको डर मान्ने हुनुपर्छ अनि उहाँको मार्गमा हिँड्ने। अब तपाईँ मार्गमा परमेश्वरको डरमा हिँड्ने, परमेश्वरको मार्गमा हिँड्ने हुनुभयो भने सबै आफ्नो पत्नी, आफ्नो छोराछोरीलाई पनि तपाईँले त्यो मार्गमा हिँडाउन सक्नुहुन्छ। तर तपाईँ नै मार्गमा हिँड्नुहुन्न भने कसरी छोराछोरी पत्नी मार्गमा हिँड्छ है? यसैले एउटा आशिषित परिवारको चाहिँ कस्तो हुँदो रहेछ? त्यो घरको पुरुष चाहिँ अर्थात् बाउ चाहिँ, मुली चाहिँ परमेश्वरको डर मान्ने हुन्छ। अनि अर्को कुरा भन्छ, त्यो घरको आमा चाहिँ दाखलता जस्तो हुन्छ भनेको। दाखको बोट भनेको चाहिँ बाइबलमा दाखले चाहिँ आनन्द दिने कुरालाई बताउँछ। अनि अर्को कुरा तपाईँले विचार गर्नुहोस्, दाखको बोट सबैले देख्नु भएको होला होइन? देख्नु भएको छ नि होइन? अङ्गुरको बोट देख्नु भएको छ, कस्तो हुन्छ भन्नुहोस् त? उयो रुख जस्तो हुन्छ? हुँदैन। अङ्गुरको बोट कस्तो हुन्छ? त्यो चाहिँ लहरा जाने हुन्छ, बुझ्नुभयो? अङ्गुरको बोट चाहिँ लहरा जान्छ। म तपाईँले कोही बेला बनेपा जानुभयो भने त्यहाँ हाम्रो डेभिड दाजु घरमा अङ्गुरको बोट रोपेको छ कि। अनि त्यो अङ्गुरको बोट चाहिँ कस्तो छ भने त्यो अङ्गुरको बोटले चाहिँ डल्लै घरलाई यस्तो घेरेर राखेको छ। अनि मैले पनि त्यहाँबाट बिरुवा लगाएर रोपेको, अलिअलि झाँगिँदैछ। त्यो अङ्गुरको बोट लहरा चाहिँ तपाईँले याद गर्नुहोस्, त्यो चाहिँ चारैतिर जान्छ। घरको आमा भनेको चाहिँ यस्तो हो, उनी चाहिँ हरेकसँग पस्नु छ, घरको सबैतिर त्यो आमाले चाहिँ घेरेर राख्नुपर्छ क्या।
यसकारण आमा बुद्धिमती भएन भने नि त्यो घर फेरि लथालिङ्गै हुन्छ। यसैले एउटा आमा बुद्धिमती आमा छ भने त्यो आमाले आफ्नो पतिलाई पनि घेरेर राखेको हुन्छ, आफ्नो छोराछोरीलाई पनि घेरेर राखेको हुन्छ, उसको चारैतिर देखरेखमा आफ्नो घर सम्हालिन्छ। यसकारण एउटा आमाले छोराछोरीको पनि देखरेख गर्नुपर्छ, पतिको पनि देखरेख गर्नु पर्यो, सासू ससुराको पनि देखरेख गर्नु पर्यो। एउटा आमाको कत्रो ठुलो जिम्मा हुन्छ, कत्रो ठुलो भूमिका हुन्छ। यसैले कति आमाहरू त्यो भूमिकालाई उसले बुझ्दैन। बुढाबा भइगयो है, सासू ससुरा जेसुकै होस्, छोराछोरी जेसुकै होस्, कति चाहिँ फेरि छोराछोरी भइगयो, बुढा जहाँ खाओस् पियोस् मतलब छैन भन्छ। तर त्यस्तो होइन। एउटा आशिषित स्त्री चाहिँ कस्तो हुन्छ अरे भने चाहिँ दाखलता जस्तो क्या, आफ्नो वरिपरि घरलाई घेरेर राख्ने भनेको चाहिँ छोराछोरीको पनि सुरक्षामा ध्यान दिने, आफ्नो पतिको पनि सुरक्षामा ध्यान दिने, आफ्नो बाबुआमा सासू ससुराको पनि आज सबै कुराप्रति चाहिँ नि ऊ चाहिँ जिम्मेवार हुन्छ। अनि उसले चाहिँ सबै ढाँपिरहेको हुन्छ। यस कारण एकजना मेरो सालो पर्ने भाइले के भन्नुभयो भनेदेखि, त्यो छेमा हुनुहुन्थ्यो, उनी ब्रिटिस आर्मीको पत्नी हो। अनि सबै कुरा त्यो छेमाले ढाँपेको रहेछ। अनि उहाँको मृत्यु भयो। अन्त त्यो सालो भाइले के भन्यो भनेदेखि, भेना, मैले अहिले मात्रै थाहा पाएँ मेरो आमाले यो घरमा के गर्नुभएको रहेछ। अहिले त मैले यस्तो अनुभव गरेँ, हाम्रो घरको छाना पनि छैन, हाम्रो घरको बार पनि छैन, जतासुकै भत्केकै मात्रै देख्छु, जतासुकै भत्केकै मात्रै देख्छु भनेर भन्यो। अन्त मैले भने, भाइ, आमा भनेको त्यस्तै हो, जसले चाहिँ सबैलाई घेरेर राखेको हुन्छ, छोराछोरीलाई पनि घेरेको हुन्छ, पतिलाई पनि। उसले कत्रो ठुलो भूमिका छ। जस्तो भूमिका एउटा आमाको छ नि, त्यस्तो भूमिका बाउको हुँदैन। यसकारण परमेश्वरको वचनले भन्छ, परमेश्वरबाट आशिष पाएको त्यो घरको आमा चाहिँ त्यस्तो त्यो दाखलता जस्तो हुन्छ अरे, जसले सबैलाई घेरेर सबैसँग सम्बन्ध राखेर सबैलाई सुरक्षामा राख्ने खालको हुन्छ भन्छ। अनि त्यसको छोराछोरी चाहिँ यहाँनिर भन्छ, त्यो चाहिँ आज जैतुनको मुना अथवा भद्राक्षको मुनाहरू जस्तो हुन्छ। मुना भनेको कस्तो हुन्छ? कलकलाउँदो, कति राम्रो देख्छ है। अनि त्यो चाहिँ टेबलको वरिपरि हुन्छ भन्छ। अनुशासनमा रहने एउटा आशिषित परिवारको छोराछोरी कस्तो हुन्छ? बाबुआमाको अधीनतामा रहने हुन्छ। बाबुआमालाई कहिले पनि त्यो छोराछोरीले हेपेर, त्यो छोराछोरीले कहिले पनि बाबुआमालाई ओभरटेक भन्छ नि है, ओभरटेक कहिले गर्दैन। जहिले पनि बाबुआमाको अधीनतामा बस्ने। ठुलो भए पनि बाउलाई सोध्छ, आमा छोरी ठुलो भइन् र पनि उसले आमा बाउलाई सोध्छ। त्यो चाहिँ एउटा आशिषित परिवार हो। अर्थात् त्यो चाहिँ त्यो शीत झरेको घर जस्तो। तर आज हेर्नुहोस्, यो संसारका घर परिवारहरूको अवस्थालाई हामीले यसो निहालेर हेऱ्यो भनेदेखि नि, यो संसारमा हाम्रो घर आशिषित नभएको, हाम्रो घर उजाड भएको, हाम्रो घर लथालिङ्गै भएको चाहना गर्ने एकजना छ। परमेश्वरले चाहिँ हाम्रो घर साह्रै आशिषित भएको चाहना गर्नुहुन्छ भने अन्धकारको शक्ति भन्छ, त्यसलाई लुसिफर पनि भनिन्छ, दियाबलस पनि भनिन्छ। अनि तिनले चाहिँ हाम्रो घर चाहिँ उजाड भएको चाहना गर्छ र उसले त्यो घरको आमालाई लथालिङ्गै पारिदिन्छ, बाउलाई पनि लथालिङ्गै होस्, छोराछोरी पनि लथालिङ्गै होस् भन्छ क्या। एउटा उखान छ, बाउ मादले अरे, आमा मारुने बाउ मादले, छोराछोरी पाल्डङ पुल्डुङ देने लाताले भन्थ्यो क्या। छोराछोरी लथालिङ्गै, बाउ आफ्नै दुनियाँको। यसैले आज यो एउटा फ्यामिली लभ भन्छ नि, एउटा पारिवारिक प्रेम अनि एउटा फ्यामिली युनिटी, पारिवारिक एकता चाहिँ नि अन्धकारको शक्तिले चाहिँ त्यसलाई उत्पत्तिदेखि नै त्यसलाई तोडिदिएको छ। यसैले सुरुमा सबैभन्दा संसारको पहिलो फ्यामिली चाहिँ है आदम र हवा थिए। अनि उनको दुईजना छोरा भयो, एउटाको नाम हाबिल, एउटाको नाम कैन। अनि त्यो घराना चाहिँ साह्रै राम्रो घराना थियो, पृथ्वीको पहिलो घर। अनि त्यो परमेश्वरले आशिष दिएको परिवार थियो। तर त्यो आशिष पाएको परिवारलाई नि त्यो अन्धकारको शक्तिले, त्यो लुसिफरले चाहिँ देख्न चाहेन, त्यो घरलाई लथालिङ्गै पार्ने उसले इच्छा गर्यो। अनि त्यो घरमा उसले श्राप ल्याएर त्यो घरका भाइमाथि, दुईजना कैन र हाबिल भन्छ, दाजुभाइमाथि यस्तो डरलाग्दो दुश्मनी ल्यायो। आफ्नै दाजु कैनले आफ्नो भाइको हत्या गरिदियो, हत्या गरिदियो। अब उसले हत्या गरेपछि के भयो? भाइ मार्यो, अनि ऊ चाहिँ घर छोडेर भाग्नु पर्यो। अब सम्झिनुहोस्, तपाईँको दुईटा छोरा छ, दुईटै छोरामा यस्तो लडाइँ भयो, दाजुले भाइलाई मारिदियो। अब दाजुले घर छोडेर हिँड्यो भने त्यो घरको बाबुआमालाई कस्तो बित्यो होला, त्यो बाबुआमाको मन कस्तो भयो होला, त्यो घर कति साह्रो उजाड भएर गयो होला है। यसैले त्यो सुरुमै त्यो पहिलो परिवारलाई नै यो अन्धकारको शक्तिले चाहिँ नि यस्तो प्रकारले हमला गरिदियो कि त्यो घरमा डरलाग्दो प्रकारको अशान्ति ल्यायो। अनि त्यही काम आज पनि यो पृथ्वीका परिवारहरूमा त्यो अन्धकारको शक्तिले, त्यो लुसिफरले गरिरहेको छ। आज प्रत्येक घरहरूमा हेर्नुपर्छ कि झगडा ल्याइरहेको छ। त्यहाँ दाजुभाइको बिचमा मेलमिलाप हुँदैन, एउटै घर छ, लडाइँ गरेर आज त्यो घर उनीहरूको भागबन्डा, त्यो घरको विषयमा उनीहरूको झगडा हुन्छ। एउटा फ्यामिलीको पारिवारिक एकताहरू चाहिँ के भएको छ, आज तोडिएर गएको छ। आज परिवारमा लोग्ने स्वास्नीको बिचमा यति साह्रो डरलाग्दो यो छोड्ने कुराहरू क्या, सम्बन्ध तोड्ने कुराहरू भइरहेको छ। यो तोड्ने, सम्बन्धहरू तोड्ने, हाम्रो परिवारलाई भत्ताभुङ्गै पार्ने काम चाहिँ यो चाहिँ परमेश्वरको काम होइन, यो चाहिँ अन्धकारको शक्तिको काम हो। यसैले यो पृथ्वीमा त्यो श्राप पाएका घरहरूमा चाहिँ ती घरका परिवारहरूमा एकता हुँदैन, त्यो घरहरू उजाडिएर जान्छ अनि त्यो घरमा शान्ति भन्ने कुरा हुँदैन, अशान्ति हुन्छ। अशान्ति हुन्छ त्यो घरमा, बाउलाई शान्ति हुँदैन, आमालाई शान्ति हुँदैन, छोराहरू मिल्दै मिल्दैन, छोरीहरू मिल्दै मिल्दैन। अनि त्यो घर परिवारमा के हुन्छ, एक प्रकारको अशान्ति हुन्छ। अनि कैयौँ बाबुआमाहरू चाहिँ आज डिप्रेसनको शिकारमा भएर जान्छ है। यसैले यस्तो परिवार हुनुबाट बच्नको लागि चाहिँ नि परमेश्वरले तपाईँ र मलाई यो याकुबबाट एउटा सानो शिक्षा हामीलाई दिनु खोजेको छ। त्यो शिक्षा चाहिँ के रहेछ भने, हामी पृथ्वीको डेरामा, यो पृथ्वीको डेरा जस्तै घरमा हामी जहाँ जहाँ बस्छौँ, हाम्रो प्रत्येक घरमा हामीले परमेश्वरको उपासना गर्ने घर हामीले हुनुपर्छ। हामीले उहाँको सेवा गर्ने हाम्रो परिवार हुनुपर्छ। नत्र भने याद गर्नुहोस्, तपाईँ र मेरो परिवार यदि परमेश्वरको सेवा गर्ने परिवार भएन भने चाहिँ हाम्रो घरमा शीत झर्दैन है, पानी पर्दैन, अर्थात् हाम्रो है घर चाहिँ आशिषित भएर जाँदैन, हाम्रो घरहरू उजाड भएर जान्छ। हाम्रो घरमा शान्ति भन्ने कुरा हुँदैन। हाम्रो घरमा थुप्रै राम्रो राम्रो चिजहरू हामीले हाल्छौँ, दामी दामी सोफाहरू हाम्रो घरमा छ, राम्रो राम्रो हामीसँग गोदरेजहरू हामीले राखेका छौँ, हामीसँग राम्रो राम्रो फर्निचरको चिजहरू छ, हामीले सुनहरू राखेका होला घरमा, तर त्यो घरमा शान्ति छैन भने के गर्नु? त्यो सबै कुराहरू बेकार भएर जान्छ, सबै कुराहरू व्यर्थ भएर जान्छ। यसैले परमेश्वरले बरु तपाईँ र मेरो घरमा पृथ्वीका भौतिक सामग्रीहरू, संसारका सम्पन्न हामीलाई बनाउने चिजहरू, त्यो चिजहरू भलै हाम्रो घरमा हामीले जोडाउन नसकौँला, तर हाम्रो घरमा खुसी छ, आनन्द छ भने चाहिँ त्यो घर चाहिँ साह्रै संसारको धनी घर हो। संसारको सबैभन्दा धनी घर त्यो हो जुन घरमा चाहिँ आनन्द छ, जुन घरमा खुसी छ है। यसैले याद गर्नुहोस्, आज परमेश्वरले चाहिँ त्यो खुसी, त्यो आनन्द आज तपाईँ र मलाई हाम्रो घरमा, हाम्रो परिवारमा दिन चाहनुहुन्छ है। आज परमेश्वर चाहिँ तपाईँ र मेरो घरमा तपाईँ र मसँग सङ्गति गर्न आउन चाहनुहुन्छ। यसकारण जहाँनिर परमेश्वर हुनुहुन्छ, जहाँ परमेश्वरको स्तुति गाइन्छ, परमेश्वर त्यहाँ हुनुहुनेछ अनि उहाँको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी हुन्छ भन्छ कि। यो चाहिँ भजन सङ्ग्रहको पुस्तक 16 अध्याय हामी यहाँनिर यो कुरा पाउँदछौँ। 11 पदमा भन्छ कि उहाँको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी हुन्छ। यसैले के तपाईँ आफ्नो घरमा परमेश्वरलाई स्वागत गर्न, परमेश्वरलाई भित्राउनको लागि तपाईँ आज तयारी हुनुहुन्छ कि त? के हाम्रो घरमा परमेश्वर हुनुहुन्छ? के हाम्रो घरमा संसारका सबै कुराहरू छ तर परमेश्वर चाहिँ छैन भने हाम्रो घर त उजाड हुन्छ, हाम्रो घरमा कहिले शान्ति सुख हुँदैन है। म पढ्दैछु ल, 16:11 पद पढ्दैछु। तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदाका सुख चैनहरू छ भन्छ है। सुख चैन र आनन्दको भरपुरी चाहिँ उहाँको उपस्थितिमा छ, परमेश्वरको दाहिने हातमा छ। यसैले ईश्वरलाई हाम्रो घरभित्र ल्याउनका लागि तपाईँ र मेरो घरभित्र संसारका थुप्रै सम्पत्तिहरू नहोस्, तर हाम्रो घरभित्र यदि ईश्वरको बास छ भने त्यो घर चाहिँ संसारमा भन्छ नि स्वर्ग जस्तै हुन्छ। कस्तो खुसी छ त्यो घरको आमा खुसी, त्यो घरको बाउ खुसी छ, त्यो घरको छोराछोरी खुसी, कस्तो एउटा ह्याप्पी फ्यामिली क्या, एउटा खुसीको परिवार। त्यो घरमा जाँदाखेरि अर्कै मान्छेलाई महसुस हुन्छ, अरे यो घरमा कस्तो शान्ति छ हौ, एकजना दिदीले गवाई दिनुभएको थियो कि बिचरा उहाँ चाहिँ साह्रै पीडित, घरमा कहिले शान्ति नहुने, कतिपल्ट मर्नको लागि विष खानु ट्राई गरेको रहेछ, कतिपल्ट मर्नु खोजेको रहेछ कि। अनि एकजना विश्वासीको घरमा चाहिँ उसलाई चाहिँ आउनु मन लाग्दैछ, अनि त्यो घरमा बस्दैछ नि भन्छ, म तपाईँको घरमा एकछिन बस्छु नि ल भनेर उहाँले भन्दाखेरि, बस्नुहोस् न अन्त के हुन्छ हाम्रो घरमा बस्नुहोस्, चिया खानुहोस् भनेर दिन्छ। किन बहिनी तपाईँलाई किन यहाँ बस्नु मन लाग्छ भन्दा त्यो दिदीले भन्यो अरे, तपाईँको घरमा शान्ति देख्छु, तपाईँको घरमा आउँदा मलाई खुसी लाग्छ, तपाईँको परिवारहरू हेर्छु मलाई त्यसै मेरो मन आज रमाएर आउँछ, तर मेरो घरमा जान्छु मलाई अशान्ति लागेर आउँछ, मेरो घरभित्र म जान्छु मेरो मनमा चैन आउँदैन, खुसी आउँदैन, डर मात्रै लाग्छ मलाई मेरो घरभित्र पस्नु, मलाई बेडरुममा जानु पनि डर डर लाग्छ, रातभरि निद्रा लाग्दैन भनेर आज भन्थे। प्रिय हो, यसैले नि जुन घरमा परमेश्वरको बास हुन्छ, ईश्वरको बास हुन्छ नि, त्यो घरमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको शान्तिले त्यो घर चाहिँ भरिएको हुन्छ। तर जुन घरमा परमेश्वरको बास हुँदैन त्यो घरमा शान्ति भन्ने कुरा हुँदैन। त्यो घरमा संसारको थुप्रै चिजहरू हुन्छ होला, तर नि याद गर्नुहोस् है, परमेश्वरको शान्ति हुँदैन। अनि परमेश्वर चाहिँ सबै घरमा बस्दैन। यसैले यहाँनिर के लेखिएको छ भनेदेखि व्यवस्था विवरणको पुस्तकमा आउनुहोस्, तिम्रो घरमा यदि तिमीले घृणित कुराहरू लगायो भने म त्यहाँ बस्दिनँ। यसकारण परमेश्वरले भन्नुभएको छ, तिमीले आफ्नो घरमा चाहिँ कुनै पनि घृणित कुराहरू चाहिँ नराख्नु है। यदि परमेश्वरलाई मन नपर्ने कुरा तपाईँले मेरो घरमा, मेरो जीवनमा छ भने परमेश्वरको बास हुँदैन हाम्रो घरमा। पढ्नुहोस् त 7 अध्याय, अच्छा म पढिदिन्छु ल, व्यवस्था विवरण 7 अध्यायको 26 पद। अनि तिमीले कुनै घृणित कुरा आफ्नो घरभित्र नल्याउनु, नत्र तिमी पनि त्यो जस्तै श्रापित कुरा बन्नेछौ। तर तिमीले त्यसलाई पुरा रीतिले घृणित ठान्नु, तिमीले त्यसलाई पुरा रीतिले घिन गर्नु, किनकि त्यो श्रापित वस्तु हो। यसैले हाम्रो घरमा चाहिँ नि हामीले कुनै पनि घृणित कुरा, जुन कुरा चाहिँ परमेश्वरलाई घिन लाग्छ, त्यस्तो चिजहरू नराख्नु। त्यसकारण उहाँलाई है आज जुन चिजको कारणले परमेश्वर त्यहाँ आउनु सक्नुहुन्न भने त्यो चिजलाई हामीले हाम्रो घरमा राख्नु हुँदैन। त्यसकारण उहाँले तिम्रो घरमा घृणित कुरा नराख है, किनभने म तिम्रो घरमा आउन चाहन्छु। परमेश्वर तपाईँको घरमा बस्न चाहनुहुन्छ, तपाईँको जीवनमा बस्न चाहनुहुन्छ, तपाईँको परिवारको बिचमा बस्न चाहनुहुन्छ। तपाईँको घरमा त्यो खुसीको माहौल, त्यो शान्तिको माहौल परमेश्वरले बनाइदिन चाहनुहुन्छ। हेर्नुहोस्, अशान्ति भएको घर त कस्तो हुन्छ, मलाई अलिअलि अनुभव छ, मलाई अनुभव छ। जब हाम्रो घरमा नि यस्तो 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 परिस्थिति आयो, जतिखेर हामी साना सानै थियौँ, अनि हाम्रो घरमा चाहिँ यति डरलाग्दो प्रकारको अशान्ति आयो। मलाई थाहा छ, म घरको जेठा छोरा, अन्त मलाई सबै धामीहरूको नाम थाहा छ। माइपारे भन्ने धामी थियो है, अर्को धामी चाहिँ देवारी भन्थ्यो धामी, आचार्य धामी। किन मलाई त्यो धामीको नाम थाहा थियो सानैमा? किनभने म प्रत्येक दिन बिराउँदै एउटा आज यो धामीलाई बोलायो भने भोलि अर्को धामीलाई बोलाउनु जानु पर्थ्यो। जा माइपारे धामी बोला भन्थ्यो, अनि त्यसै जानु हुँदैन थियो। त्यहाँ जाँदाखेरि हातमा रक्सी बोकेर जानु पर्थ्यो। अनि गएर बाजे हाम्रो घरमा आइदिनु अरे है, किन हाम्रो घरमा कहिल्यै दुखाइ बिराम छोडेन है। करिबन करिबन 11 जना जस्तो हाम्रो घरमा मृत्यु भयो है। 11 जना जस्तो मृत्यु हुनु भन्ने कुरा साधारण कुरा होइन है। कस्तो हुन्छ कि पछिबाट अन्तिममा मेरो आमा बितिसकेपछि त झन् साह्रो खतमै भयो। मेरो एकदमै आज जवान दिदी, 16 वर्षको दिदी बित्यो है। त्यतिखेर कस्तो भयो हाम्रो घर, मेरो बाउ त पागल जस्तो हुनुभएको थियो त्यतिखेर। यति साह्रो अशान्ति, यति साह्रो अशान्ति। अब त्यस्तो अशान्ति भएको घर छ, अनि हामी धामी बोलाउन जान्थ्यौँ। अनि के राख्थ्यौँ थाहा छ? धामी बोलाएपछि के राख्छ भन्नुहोस् त, भन्नुहोस् न के राख्छ? चिन्ता भन्छ भन्दैन त कि के भन्छ यता हाम्रोतिर चाहिँ धामी बोलाएर चिन्ता राख्नु भन्थ्यो क्या। त्यसै त त्यो घर चिन्ताले ग्रस्त छ, अझै के राख्नु? चिन्ता राख्नु। शान्ति राख्नु भनेको एउटा कुरा हुन्थ्यो।
हाम्रो त्यस्तो लामा राख्ने भन्थ्यो।
अब त्यस्तो हुन्थ्यो। अनि त्यतिखेर के गर्यो भनेदेखि त्यो अशान्तिले गर्दाखेरि घरको माहौल नै अर्कै हुने क्या। तर याद गर्नुहोस्, परमेश्वरको दया भयो, हाम्रो घरमा परमेश्वरले आउने इच्छा गर्नुभएको रहेछ। अनि हामीले सबै कुराहरू त्यो समयमा बुझ्यौँ। मेरो बुवाले विश्वास गर्नुभयो अनि हाम्रो घरमा अर्कै प्रकारको खुसी, शान्ति फर्केर आयो। आमा बितेर गए पनि, जवान भएका आफ्नो छोरी मेरो घरमा बुवाको बितेर गए पनि त्यो घरको मान्छेहरूले फेरि पनि सान्त्वना पाए। परमेश्वर चाहिँ नि हामीलाई सान्त्वना दिने परमेश्वर हुनुहुन्छ, हामीलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ। यूहन्ना 14 अध्यायको 27 पदमा यस्तो लेखेको छ, हेर म तिमीहरूलाई शान्ति दिन्छु है, मेरो शान्ति म तिमीहरूलाई दिन्छु भनेको छ। अनि साँच्ची नै उहाँले दिनुहुँदो रहेछ त। हामीले त्यस्तो प्रकारको एउटा शान्ति सान्त्वना चाहिँ उहाँमा पाएको हामीले महसुस गऱ्यौँ। हगि 14:27 पढ्नुहोस् त लु, कसैले पनि पढिदिनु।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने चाहिँ म तिमीहरूलाई दिन्न,
तिमीहरूको हृदय विचलित नहोस्,
तिमीहरूको हृदय विचलित नहोस्।
न त भयभीत होस्।
यस कारण यहाँ भन्छ, हेर तिमीहरूको हृदय विचलित नहोस्, भयभीत नहोस्, म तिमीहरूलाई शान्ति दिन्छु। अनि यस्तो शान्ति र सान्त्वना दिने परमेश्वर हुनुहुन्छ है। यस कारण यहाँनिर कोरिन्थीको पुस्तकमा पनि यो कुरा लेखेको छ, हाम्रो परमेश्वर जसलाई हामीले विश्वास गरेका छौँ उहाँले हामीलाई सान्त्वना र शान्ति दिनुहुन्छ अरे। 1 अध्याय पहिलो दोस्रो कोरिन्थी 1 अध्यायको यहाँनिर हामी 4 पद पढ्दैछौँ। 3 र 4 पढ्नुहोस् त लु कसैले।
परमेश्वर अर्थात्
परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ,
हाम्रा प्रभु येशू ख्रीष्ट धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र
जो दयाहरूका पिता र
सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ।
सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। 4 पद,
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा
हामी आफैले शान्ति पाएका छौँ,
हामी आफैले पनि त्यो शान्ति पाएका छौँ,
त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई
त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई
सान्त्वना दिन सकौँ भनेर
सान्त्वना दिन सकौँ भनेर
उहाँले हाम्रा सबै सङ्कटमा
हामीलाई उहाँले सबै सङ्कटहरूमा
हामीलाई सान्त्वना दिनुहुन्छ।
यस्तो परमेश्वर भन्दा कि हामीलाई सान्त्वना दिने, हामीलाई शान्ति दिने परमेश्वर। अनि साँच्ची नै त्यो हामीले पायौँ, हाम्रो घरानाले पायो त्यो कुरा, हामीले महसुस गऱ्यौँ त्यो कुरा। हाम्रो घर उजाड भएको, सबै प्रकारको अशान्तिले भरेको, मेरो बाउ मर्नुको लागि घर छोडेर हिँडेको कस्तो हुन्छ कि त्यतिखेर हामी त 3जना सानो सानो नानीहरू, मेरो कान्छा भाइ 4 वर्षको मात्रै थियो मेरो आमा मर्दाखेरि, मेरो बहिनी 7 वर्षको, अनि म चाहिँ 11 वर्षको उमेरमा बितिगएको। कस्तो हुन्छ है त्यो सानो सानो लालाबालालाई छोडेर नि मेरो बाउ अब म किन बाँच्नु संसारमा, म मर्छु भनेर घर छोडेर हिँडेको मान्छे। तर यो सान्त्वना दिने परमेश्वरले उहाँलाई भेट्नु भएछ, यो सान्त्वना दिने परमेश्वरले उहाँलाई भेट्नु भएछ। अनि यही कुरा, म तिमीलाई शान्ति दिन्छु त छोरा, तिमी किन मर्नु खोज्छौ? हँ, तिमी किन मर्नु खोज्छौ? म सान्त्वना दिने परमेश्वर म हुँ। अनि उहाँले परमेश्वरलाई विश्वास गर्नुभएछ, फर्केर आउनुभयो। आज उहाँ परमेश्वरलाई एउटा शान्ति पाएर फर्केर आएपछि उहाँले आफ्नो घर सम्हाल्नुभयो। अब उहाँलाई त डक्टरले पनि माया मारेको, फेरि उसको आयु भनेको 6 महिना मात्रै बाँच्छ भन्थ्यो, तर आज करिबन 32 वर्ष भयो, आज पनि ऊ जीवित हुनुहुन्छ। अनि हामीले 32 वर्षदेखि त्यो अनुभव गरेका छौँ। यो परमेश्वर चाहिँ साँच्चै नै शान्ति र सान्त्वना दिने परमेश्वर हो। तर त्यो परमेश्वरलाई नि हाम्रो घरभित्र हामीले राख्नुपर्छ, हाम्रो जीवनमा उहाँलाई हामीले स्थान दिनुपर्छ। आज हेर्नुहोस् मान्छे कति स्वार्थी छ। परमेश्वर तपाईँको हृदयमा बस्न चाहनुहुन्छ, तपाईँको जीवनमा बस्न चाहनुहुन्छ, तपाईँको परिवारसँग बस्न चाहनुहुन्छ। तर हामी स्वार्थी भएर परमेश्वरलाई ऊ पर बस्ने ठाउँ बनाइदिन्छ। नो, परमेश्वर बाहिर होइन, तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ। त्यो परमेश्वरको घर त तपाईँ र मेरो हृदय पो त। अब त्यो हाम्रो हृदयमा चाहिँ परमेश्वरलाई घिनलाग्दो कुराहरू छ भने कसरी परमेश्वर बस्नुहुन्छ? यसैले उहाँलाई घिनलाग्ने कुरा चाहिँ पाप हो। यसैले पाप अधर्मले भरिएको हृदयमा परमेश्वर कहिले बास गर्नुहुन्न। यसकारण पहिला तपाईँ र मैले हाम्रो अधर्महरूलाई, हाम्रो पापहरूलाई मानिलिनुपर्छ। हे परमेश्वर, म एउटा पापी मान्छे हो, मेरो हृदयका सबै अधर्मको विषयमा तपाईँ जानकार हुनुहुन्छ, म कसलाई लुकाउन सक्छु र? मेरो हृदयमा कति साह्रो कपट छ, कति डाहा छ, कति साह्रो मेरो हृदयभित्र झुट छ, कति साह्रो मेरो हृदयभित्र चाहिँ आज डाहा छ, त्यो म कसलाई देखाउन सक्दिनँ। तर तपाईँ जान्नुहुन्छ मेरो त्यो डाहाले, मेरो त्यो है आज नराम्रो नराम्रो विचारले भरेको हृदयलाई तपाईँले धोइदिनुहोस्, सफा गरिदिनुहोस्। तपाईँ आउनुहोस् मेरो घरमा। आज हाम्रो है मर्कुस ब्रदरले उहाँको घरमा हामी सबैलाई बोलायो। यो घरमा चाहिँ फोहोरै फोहोर भएको भए को आउँथ्यो यहाँनिर? नाक थुनेर परैबाट किन बोलाएको यो मान्छेले भनेर जान्थ्यो। आज परमेश्वर हामी बोलाउँछौँ, ईश्वर हाम्रो घरमा आओस् भन्छौँ, तर हाम्रो हृदय चाहिँ पापपूर्ण छ भने कहाँबाट हुन्छ? यसैले पहिला चाहिँ नि परमेश्वरले हाम्रो हृदय सफा गर्नु भन्छ, हाम्रो हृदयलाई पवित्र पार्नु भन्छ। परमेश्वर त पवित्र बन्नुहुन्छ त है। पहिलो पत्रुसको पुस्तक 1 अध्याय 15 र 16 पदमा यो कुरा लेखेको छ, हेर तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भन्छ है। अनि त्यो पवित्र परमेश्वर चाहिँ आज तपाईँको हृदयमा, तपाईँको परिवारमा बस्न चाहनुहुन्छ। जब उहाँ तपाईँ र तपाईँको परिवारमा बस्छ नि, तपाईँको परिवार अर्कै हुन्छ है। पानीले सिँचिएको बगैँचा जस्तै हुन्छ। पढ्नुहोस् त है पहिलो पत्रुस।
तर जसरी तिमीहरूलाई बोलाउनु हुने
तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ,
पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ,
त्यसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ, किनकि 16 लेखिएको छ तिमीहरू पवित्र हौ।
किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु।
यस कारण याद गर्नुहोस् है, पवित्र परमेश्वरलाई तपाईँको घरमा यदि तपाईँले बोलाउन चाहनुहुन्छ, तपाईँको जीवनमा बोलाउन चाहनुहुन्छ, तपाईँ पवित्र हुनुपर्छ। र तपाईँ र मलाई पवित्र पार्नका लागि नै यो संसारमा प्रभु येशू मसीहले आफ्नो रगत बगाउनु भएको हो। प्रभु येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। अनि आज जुन घरमा अब परमेश्वरको बास हुन्छ त्यो घर अर्कै हुन्छ, त्यो परिवार नै अर्कै हुन्छ, लोभलाग्दो परिवार हुन्छ। त्यो परिवार त लोभलाग्दो खालको परिवार। यो घर कस्तो प्रकारको हो, यो घरमा दुःख आउँदा पनि यो घरमा आज अर्कै छ त। यो घरमा कति साह्रो दुःख आएको छ, तर पनि यो घरमा यो घरको मान्छेहरू दुखित छैन त। हामीलाई मृत्युले पनि, हामीलाई अनिकालले पनि, हामीलाई खेदोले पनि आज हामीले विचलित पार्न सक्दैन। यस्तो प्रकारको परमेश्वरले हाम्रो घरमा एउटा शान्ति र सान्त्वना दिनुहुन्छ। यस कारण हाम्रो घर आज हामी यो घर सेवाको लगाउमै आएका हौँ। यसैले हाम्रो घर चाहिँ कस्तो परमेश्वरले इच्छा गर्नुहुन्छ। तपाईँ र मेरो इन्ट्रेस्ट चाहिँ घरसँग छ भने परमेश्वरको इन्ट्रेस्ट चाहिँ हाम्रो घरानासँग हुन्छ। हाम्रो घराना चाहिँ राम्रो छ भने नि त्यो घर त्यसै राम्रो हुन्छ। तर घर चाहिँ तपाईँले दामी बनाउनु भएको छ, घरमा बस्ने मान्छेको बेहोरा चाहिँ बाँदरको जस्तो छ भने कस्तो हुन्छ? भन्छ नि मान्छेले, कस्तो कुकुरको जस्तो बेहोरा भएको घर भन्छ, कस्तो नराम्रो। यसैले हाम्रो घरको सुन्दरीकरण चाहिँ नि हाम्रो परिवारको वातावरणले बनाउँछ है। यसैले हाम्रो परिवार राम्रो छ भने मान्छेलाई नि त्यहाँ बसौँ बसौँ लाग्छ, बात मारौँ बात मारौँ लाग्छ, त्यो मान्छेसँग बोलौँ बोलौँ लाग्छ, त्यो मान्छेसँग झुम्यौँ झुम्यौँ जस्तो लाग्छ। यसैले गर्दा प्रियहरू हो, आज नि हामीले एउटा सानो कुरा हेरेको कुरा चाहिँ के थियो भने, याकुब परदेशबाट उनी आफ्नो घर फर्किँदै गर्दा उनी जहाँ जहाँ बसे सानो सानो डेराहरू बनाउँदै बसे। यसैले यहाँनिर ऊ आइपुगेको ठाउँमा एउटा घर बनाएछ, अनि त्यो घरको नाम चाहिँ सुक्कोत भनेर राखे। अनि किनभने त्यो सुक्कोत भनेको चाहिँ यो डेरा है। अनि म डेरामा छु, अनि याद गर्नु, यो डेरामा हिँड्दै गर्दाखेरि मैले परमेश्वरको जहाँ जहाँ म सर्दै गएँ मैले त्यहाँ वेदी बनाउँदै गएँ। किनभने यो वेदी बनाउनु चाहिँ कसले सिकाएको थियो भन्नुहोस् त? इसहाकको कसले सिकाएको, याकुबको कसले सिकाएको थियो? बाजे अब्राहमले सिकाएको थियो। किनभने अब्राहम जब हारानबाट निस्केर आए, उनी जहाँ जहाँ गए उसले के बनाएको छ? वेदी बनाउँदै गएको छ। हेर्नुहोस् है, यस कारण हाम्रो घरमा नि बाजेले राम्रो सेवा गरेको छ भने त्यो राम्रो सेवा चाहिँ हामीले छोरालाई पनि सिकाउन सक्छौँ, अनि त्यो राम्रो कुरा चाहिँ छोरीले नातिले पनि सिक्दो रहेछ। अब्राहमले गरेको सेवा, अब्राहमले जुन ईश्वरको सेवा गरे, यति साह्रो अब्राहमसँग परमेश्वर एउटा है, परमेश्वर यति साह्रो अब्राहमसँग चाहिँ आकर्षित हुनुभयो, इम्प्रेस अब अब्राहमले परमेश्वरलाई पार्न सक्यो। अनि अब्राहमलाई परमेश्वरले मेरो मित्र हो भनेको छ, मेरो साथी हो तिमी भनेको छ। यसैले यस्तो राम्रो ईश्वरको सेवा गर्ने अब्राहमको नाति हो यो याकुब चाहिँ। अब त्यो नातिले पनि यो बाजेले गरेको सेवा चाहिँ देखिरहेको रहेछ, अनि त्यसको असर चाहिँ परेको रहेछ। यस कारण याद गर्नुहोस्, आज तपाईँ घरको बाजे हुनुहुन्छ भने तपाईँको नातिलाई तपाईँले के सिकाउँदै हुनुहुन्छ? हँ? आज हाम्रो नाति नातिनीले के सिक्दैछ? तपाईँले जस्तै प्रार्थना गर्नु सिक्दैछ कि? हँ? तपाईँले जस्तै फ्यामिली प्रे गर्नु सिक्दैछ कि? तपाईँले जस्तै परमेश्वरको सेवा जान सिक्दैछ कि? के नाता नातिनीलाई के सिकाउँदै हुनुहुन्छ? आज धेरै बाजे बोजूले त नाता नाता बिगार्छ पो त, हो?
गल्ती गर्दाखेरि बाउले सिर्काउनु ल्यायो भने नकुट भन्छ बाजेले, ओठ थाप्छ, बोजूले ओठ थाप्छ, तर नाता नातिनी बिगारिदिन्छ। दिइहाल्न त फोन भन्छ, होइन? अनि बाजेले लु आइज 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 मेरो फोन दिन्छु भनेर अनि बाजेले बोलाइदिन्छ। याद गर्नुहोस् है, अब्राहम याकुबको बाजे थियो। यस कारण अब्राहमले चाहिँ जहाँ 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 जाँदा पनि उसले चाहिँ परमेश्वरको सेवा गर्नु छोड्दैन। त्यही सिको कसले सिकेको रहेछ? कसले? याकुबले, नातिले सिकेको रहेछ। यस कारण हामीले असल संस्कार चाहिँ नि हाम्रो छोरालाई, हाम्रो नातिलाई सिकाउँदै जानुपर्छ। तपाईँले सिकाएको असल संस्कार चाहिँ त्यो चाहिँ तपाईँ बितेर गए पनि है त्यो संस्कार बितेर जाँदैन। त्यो चाहिँ तपाईँको छोराले, तपाईँको नातिले सिकिरहेको हुन्छ। पछिबाट है उसले त्यो गर्दाखेरि मान्छेले भन्छ, यसको बाजेले पनि यस्तै गर्थ्यो, यसको बाउले पनि यस्तै गर्थ्यो, यो मान्छेले पनि यस्तै गर्छ, होइन? बाउ चाहिँ राम्रो भलात्मी छ, छोरा चाहिँ खत्तम भयो भने यसको बाउ त्यस्तो थिएन हो भन्छ नि। बाउ कस्तो भलात्मी, छोरा चाहिँ के साह्रो कुहिएको निस्क्यो यो, के साह्रो चोर निस्क्यो यो, नाति खत्तमै निस्क्यो भन्छ नि। बाउ बाजेको के काट्यो भन्छ यसले? नाकै काट्यो भन्छ। यसैले गर्दा याद गर्नुहोस् है, आज हाम्रो छोरा नातिले चाहिँ नि है परमेश्वरबाट आशिष पाउनुपर्छ। अनि बाइबलमा लेखिएको छ, जुन घरको बाउ आमाले आज संसारमा परमेश्वरको सेवा गर्छ अरे कि उसको पछि आउने पुस्ता पनि आशिषित हुन्छ भनेको छ। आउनुहोस् त, यो चाहिँ व्यवस्था विवरणको पुस्तकमा लेखेको छ। व्यवस्था विवरणको पुस्तक है, परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वरको सेवा गर्नेको दशौँ पुस्ता पनि एउटा आशिषित हुन्छ भन्छ यहाँनिर। 13 अध्याय आउनुहोस् त यहाँनिर, सरी 9 अध्याय व्यवस्था विवरणको पुस्तकमा हामी यो कुरा पाउँदछौँ है। उसको है आज के अरे 7 अध्यायको यहाँनिर म 13 पद पढ्दैछु। अनि उहाँले तिमीलाई प्रेम गर्नुहुनेछ, तिमीलाई आशिष दिनुहुनेछ र तिमीलाई सङ्ख्यामा बढाउनुहुनेछ। अनि तिम्रो गर्भको फल साथै तिम्रो जमिनको फल, तिम्रो अन्न, दाखरस, तिम्रो तेल, गाई बस्तु, बाछा बाछी, तिम्रा भेडा बाख्रा, पाठा पाठीहरूलाई त्यस देशमा आशिष दिनुहुनेछ। जुन देशको विषयमा तिमीलाई दिनेछु भनी तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। हेर्नुहोस् त, यहाँ पिता पुर्खालाई दिएको आशिष चाहिँ उसको नाता नातिनीले पनि पाएको कुरा यहाँनिर हामी देख्छौँ। यसैले गर्दा नि आज परमेश्वरले है आज उहाँको सेवा गर्नेहरूको उसको भविष्यको पुस्ताहरूलाई पनि परमेश्वरले केही न केही आशिष दिएको हुन्छ। तपाईँले याद गर्नुहोला, यो संसारमा यहुदी जातिले चाहिँ परमेश्वरको खुब सेवा गरे। उनीहरूले यहुदी जातिहरूले परमेश्वरको नाममा धेरै कष्टहरू पनि उठाए। यसैले परमेश्वरले यो जातिलाई चाहिँ आशिष दिनुभयो। यो जाति एउटा आशिषित जाति हो। जो अहिले वर्तमान संसारमा इजरायलमा छ त्यो मान्छेहरू, संसारका ठुला ठुला ठाउँमा त्यो मान्छेहरू चाहिँ त्यो स्थानलाई ओगटेको छ त्यो मान्छेहरूले। यो चाहिँ नि त्यो अब्राहमको जातिहरू हो। त्यस कारण त्यो आशिष यिनीहरूको पुस्ताहरूले पनि पाएको छ। त्यस कारण आज तपाईँ र मेरो घरानाले पनि आज यो घरको बाजे, यो घरको बाउले राम्रो प्रकारले सेवा गर्दैछन्, पछि छोरा नातिहरूले पनि त्यो आशिष चाहिँ पाउँछ। त्यो छोरा नातिहरूको परिवार पनि नि सुखमय शान्तिमय हुन्छ। नत्र भनेदेखि हाम्रो छोरा नातिको परिवार चाहिँ खतम भएर जान्छ। त्यस कारण यो याकुबबाट एउटा हामीले सानो एउटा शिक्षा लिएको मात्रै हो। यिनी आफ्नो घर फर्कँदै गर्दा जग्गा जग्गामा जाँदा उसले डेरा बनाउँदै गए अनि त्यहाँ सेवा गर्न चाहिँ छोडेन। अनि त्यो कुरा चाहिँ उसले आफ्नो बाजे अब्राहमबाट सिकेको रहेछ। यसैले आज हामीले हाम्रो बाउ बाजेबाट पनि केही कुराहरू सिकिराख्नुपर्छ। हाम्रो बाजेले कसरी प्रभुको सेवा गर्थ्यो, हाम्रो बाउहरूले कसरी सेवा गर्थ्यो, हामीले कसरी गर्दैछौँ, त्यो चाहिँ सिकिराख्ने कुरा हो है। अनि हामी जग्गा जग्गामा जान्छौँ, याद गर्नुहोस् है, हामी जहाँ जहाँ डेरामा बस्छौँ हाम्रो घर चाहिँ परमेश्वरको उपासना घर गर्ने हुनुपर्छ, ताकि त्यो घरमा चाहिँ परमेश्वरले आशिष अर्थात् पानीको झरी वर्षाइदिनुहुन्छ, एउटा विजयको परिवार बनाइदिनुहुन्छ। एउटा मान्छेको लागि है एउटा आशिषित परिवार, मान्छेको लागि लोप लाग्ने परिवार हुन्छ। र आज यदि त्यसो भएन भने हाम्रो घर उजाडिनेछ, हाम्रो घरमा खुसी शान्ति हुँदैन, हाम्रो घरमा सबै प्रकारका सांसारिक भरपुरीले भरिन्छ, तर ईश्वरको वास, परमेश्वरको वास नभएको हुनाले त्यो घर चाहिँ रुखा सुखा भएर जान्छ। यसो नहोस्, परमेश्वरको चाहना यस्तो होइन। हाम्रो घर चाहिँ आशिषित हुनुपर्छ। हाम्रो घरको बाउ, हाम्रो घरको आमा, हाम्रो घरको छोराछोरी एउटा आशिषित हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो घर चाहिँ परमेश्वरको निम्ति वेदी बनाउने घरहरू, उपासना गर्ने घरहरू हुनुपर्छ।
परमेश्वरको सेवा गर्ने घरहरू हुनुपर्छ है। यसैले याद गर्नुहोला, अब त्यो मान्छे जुन मान्छेले चाहिँ आफ्नो घर एक दिन देख्न पाउँदैन, जन्मस्थान देख्न पाउँदैन, उनीहरूको लागि दुखित हुनुपर्छ। यसैले यो पृथ्वीमा हामी यात्रामा छौँ, हामी यात्रीहरू हौँ, यात्रा गर्दैछौँ। हाम्रो कुनै दिन यात्राको अन्त्य हुन्छ अनि हामी अन्तिम गन्तव्य हाम्रो खास घर स्वर्ग जानुपर्छ। तर धेरैजनाले त्यो देश, त्यो घर नपाउनेवाला छ, धेरैजनाले त्यो देश देख्नेवाला छैन, किनभने उनीहरूले परमेश्वरको यो सत्यतालाई बुझेको हुँदैन। यसैले हामी उनीहरूको लागि चाहिँ प्रार्थना गर्नु पर्यो। हाम्रा आफन्तहरू, हाम्रा छिमेकीहरू, हाम्रा काका बडुवा भाइ भतिजाहरू हुन्छ, उनीहरूलाई हामीले सुनाउनु पर्यो है। सधैँभरि मेरो काकाले परमेश्वरलाई विश्वास गर्नुभएको थिएन, अनि उनी चाहिँ हाम्रो तमु सङ्घको प्रचार प्रसार विभागमा हुनुहुन्थ्यो। अन्त हामी काकालाई काका परमेश्वरलाई विश्वास गर्नु चाहिँ के गर्नु हो, हाम्रो पनि राम्रै छ भन्नुहुन्थ्यो। मैले राम्रो त सबै राम्रो छ, तर याद गर्नुहोस् एक दिन यो संसार छोडेर हामी जहाँ जानुपर्छ त्यो जाने ठाउँ चाहिँ टुङ्गो गर्नुपर्छ है। प्रभु येशू मसीहले भन्नुभएको चाहिँ बाटो, सत्य र जीवन मै हुँ भनेर। त्यस कारण पछिबाट उहाँले पनि विश्वास गर्नुभयो, अहिले प्रभुको सेवा गर्नुहुन्छ। यसैले हाम्रो आफन्त छरछिमेकीहरूलाई आज हामीले उनीहरूको लागि प्रार्थना गर्नु पर्यो होइन, सुसमाचार सुनाउँदै गर्नुपर्छ। किनभने यो पृथ्वी चाहिँ हाम्रो डेरा हो। जसरी याकुब डेरामा सर्दै सर्दै आए होइन। लु पढौँ त, अब म यतिमै राखेँ ल, तपाईँहरूलाई धेरै अघि नै मैले कुराइसकेको छु, मलाई माफ गर्नुहोला। ल यसबाट दुईवटा, यो 17 र 20 पदबाट हामीले यहाँबाट दुईवटा चिज मात्रै हामीले सिकिराखौँ। सबैजना मिलेर पढौँ। लु पढौँ त, 17 पद पढौँ, त्यसपछि 20 पद पढौँ। ल पाउनुभयो उत्पत्ति 33 अध्यायको 17 र 20। अनि याकुब यात्रा गर्दै सुक्कोत गए र आफ्ना निम्ति एउटा घर बनाए र आफ्ना गाईबस्तुहरूका निम्ति छाप्राहरू हाले। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो। अब 20 पद, अनि त्यहाँ उनले एउटा वेदी खडा गरे र त्यसको नाम एल एलोहे इस्राएल राखे है। यसकारण आज तपाईँ र म पनि याकुब जस्तै यात्रामा छ। यो हाम्रो घर डेरा है, हाम्रो मर्कुस ब्रदरको यो घर डेरा है। तपाईँले नसम्झिनुहोस्, तपाईँको सधैँ बस्ने घर होइन यो, यो डेरा हो। हामी खास हाम्रो असली घर चाहिँ स्वर्गीय हो, त्यहाँ जानुपर्छ हामी एक दिन। अनि त्यो मान्छेको लागि चाहिँ हामी दुखित हुनुपर्छ जो एक दिन आफ्नो असली घर स्वर्गीय उसले देख्न पनि पाउँदैन। त्यसको लागि चाहिँ रुनु भन्छ बाइबल है। अनि याद गर्नुहोला, जब जब हामी डेरामा बस्छौँ, हाम्रो डेरामा बसिन्जेल हामीले याकुबले जस्तै हाम्रो घरमा वेदी बनाउनुपर्छ। अर्थात् हामीले परमेश्वरको सेवा आज हाम्रो घरले चाहिँ गरिरहनुपर्छ। अनि मात्रै परमेश्वरको सेवा गर्ने घरमा चाहिँ त्यो पानी वर्षन्छ, त्यो आशिष आउनेछ है। अनि त्यो आशिषले चाहिँ त्यो घरलाई सिँचिदिनेछ र जलले सिँचिएको बगैँचा जस्तो त्यो घर हुनेछ। अनि त्यो घर चाहिँ खुसी, आनन्द, शान्ति, सुखले भरिएको परिवार, त्यो घरको बाउ, त्यो घरको आमा, त्यो घरको छोराछोरीहरू। त्यस कारण परमेश्वरले हाम्रो परिवारलाई यस्तै बनाएका हुन्। ल सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ।